सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा आज दुई चरणमा सम्पन्न भएको उच्च स्तरीय पाँच दलीय राजनैतिक संयन्त्रले स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त पाँच दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
मन्त्रीज्यू, यो विशेषतः अब 74 असोजमा भएको निर्वाचनको सन्दर्भमा होइन, त्यो उनीहरू ती गाउँपालिका नगरपालिकाका पदाधिकारीहरूको त पदावधि पुग्दैन 5 वर्ष, संविधानमा 5 वर्ष भनेर भनिएको छ, त्यसको कानुनी पाटोको विषयमा पनि त पक्कै केही छलफल भयो होला।
यी सबै विषयमा गम्भीरताका साथ छलफल भएको तीन चरणमा स्थानीय निर्वाचन सम्पन्न भएको छ। तपाईँले उठाउनु भएको कुरा असोज 2 गतेको कुरा छ, यसलाई पनि मध्यनजर गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् तिनीहरूलाई मिलाएर जेठभित्रमा सरकारले स्थानीय सरकारको निर्वाचन सम्पन्न गर्नेछ।
यसो प्रवक्ताज्यू, एउटा प्रश्न पारिदिनुहोस्।
दलीय
पाँच दलीय गठबन्धन, सत्ता गठबन्धन चाहिँ जेठ महिनाभित्र चाहिँ चुनाव गराउन, स्थानीय तहको चुनाव गराउन तयार भएको हो?
त्यो सुझाव दिएको कुरा त मैले यहाँलाई उल्लेख गरिसकेँ। अब सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले मिति तोक्नेछ।
एकै चरणमा गर्ने भन्ने सन्दर्भमा छलफल भयो कि तिनै चरणमा हुन्छ, के छ मन्त्रीज्यू?
यो निर्वाचन आयोगसँग परामर्श गरिसकेपछि सरकारले मिति तोक्छ। र तपाईँहरूलाई म एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भनेदेखि जेठ महिनाभित्रमा स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ।
हिजोका दिनमा
राष्ट्रपतिको पत्रको विषयमा पनि छलफल भयो भन्ने कुरो छ।
अलिकति यसैमा जोड्छु प्रवक्ताज्यू,
एकैचोटि सबै कुरा नसोध्नुहोस्, बिस्तारै सबै कुराहरू तपाईँहरूले थाहा पाउँदै जानुहुन्छ।
होइन, त्यही त, त्यो विषयमा कुरा त भयो नि होइन? राष्ट्रपतिको पत्र चाहिँ के थियो, वैधानिक
हिजोका दिन।
यति लामो छलफल भएको छ, धेरै विषयमा छलफल भएको छ र अहिले तपाईँहरूको जुन मुलुकको जुन चासो र चिन्ताको विषय छ त्यसको बारेमा मैले यहाँहरूलाई स्पष्ट रूपमा के निर्णय भएको छ, के सुझाव पाँच दलीय संयन्त्रले दिएको छ त्यसको बारेमा मैले यहाँलाई स्पष्ट पारिसकेको छु। धन्यवाद।